ओके, सो हामीलाई के गर्नु पर्यो, यो डेटा सेट डाउनलोड गर्नु पर्यो है। मैले यसलाई डाउनलोड गरेँ जिप फाइलमा, 79 MB को फाइल छ र यो ready to use for yellow छ। ओके, त्यसले गर्दाखेरि हामीलाई धेरै जसो त्यो डेटा प्रिपेरेसनमा गर्ने टाइमहरू एकदम बचत हुन्छ। मेरो डेटा सेट लोड भइसक्न सक्न लाग्यो। ल, मेरो डेटा सेट यहाँनिर लोड भइसक्यो, के अरे डाउनलोड भइसक्यो है। म यसमा गएर यसलाई रिनेम गर्छु सबैभन्दा पहिला, किनकि आर्काइभ 1 आर्काइभ 2 धेरै देखिसकेको छ। मेरो डाउनलोड्समा यो बसेको छ। सो म यसलाई के गर्छु, ओके गएर रिनेम गर्छु। रिनेम गरेपछि SIGN sign language भनेर गरिदिन्छु। ओके, यो भयो मेरो। अब म यो मेरो कम्प्युटरमा गर्ने होइन, यसलाई मैले केमा काम गर्ने हो, गुगल ड्राइभमा अपलोड गर्नु पर्यो यो सेम फाइललाई। सो म मेरो गुगल ड्राइभमा जान्छु। गुगल ड्राइभ पनि भरिसकेको छ होला बिचरा। भरिसकेपछि म एउटा नयाँ के बनाउँछु, त्यसमा फोल्डर बनाउँछु। ओके, न्यू फोल्डर बनाउँछु, एउटा प्रोजेक्टको लागि एउटा फोल्डर है। मैले अहिले के को बनाउँदैछु, SIGN sign language. सकभर स्पेस नदिने, पछि प्रब्लम आउन सक्छ। LANGUAGE sign ल्याङ्ग्वेजको बारेमा मैले दिएँ। ओके, अब यो फोल्डरको नाम दिइसकेपछि I can see my folder here. Sign language कहाँ गयो, के sign language, sign language, sign language यहाँनिर छ। ओके, अनि जुन मैले अघि डाउनलोड गरेको जिप फाइल छ यहाँनिर अपलोड गरिदिनु पर्यो। And it takes time. Zip file download गरेर यसलाई एक्सट्र्याक्ट गर्दाखेरि टाइम लाग्छ। अब जाउँ न्यूमा एगेन, अनि फाइल अपलोडमा जाउँ। फाइल अपलोडमा गइसकेपछि मेरो फाइल कहाँनिर छ, त्यो डाउनलोड्स भन्ने फोल्डरभित्र बसेको छ होइन। डेस्कटपमा जाउँ, डकुमेन्ट्समा जाउँ, डाउनलोड्समा जाउँ। डाउनलोड्समा मेरो अहिले भर्खरै मैले डाउनलोड गरेको थिएँ, त्यसको नाम के अरे, साइन ल्याङ्ग्वेज। राइट क्लिकमा गएर यसलाई सर्च गरौँ बाई नेम, त्यसपछि जाउँ sign language. I cannot see my all file छैन के, यही त हो नि हामीले डाउनलोड गरेको त। सो मलाई अब के गर्नु पऱ्यो भने यहाँबाट मेरो फाइल लोड गर्नु पऱ्यो। साइन ल्याङ्ग्वेजभित्र न्यू फाइलमा जाउँ र मैले अघि डेस्कटपमा ल्याएर राखेको छु मेरो जुन फाइल थियो मैले डाउनलोड गरेको साइन ल्याङ्ग्वेज भने एक्सट्र्याक्सन गर्ने। साइन ल्याङ्ग्वेज यहाँनिर छ, ओपन गरेँ र यो अपलोड हुन स्टार्ट हुँदैछ। Okay, it on based on the internet speed यसले टाइम लिन्छ, कसैको अब अलिक फास्ट पनि लिन्छ, कसैको अलिक स्लो पनि हुन्छ। मेरो फाइल अपलोड भयो है। अब यो अपलोड भइसकेपछि यसलाई मैले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ यहाँभित्र। अब किन एक्सट्र्याक्ट यहीँ गरेको, अघि नै किन नगरेको भन्दा एक्सट्र्याक्ट गरेको भए फाइल धेरै ठुलो हुन्थ्यो या अपलोड गर्न गाह्रो हुन्थ्यो। त्यही भएर हामी के गर्यौँ, जिप फाइललाई अपलोड गऱ्यौँ र यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यो तिनवटा डटमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि ओपन विथमा, यहाँनिर ओपन विथमा लगाएर राख्यो भने यो जिप एक्सट्र्याक्टर भन्ने खुल्या हुन्छ, यसमा हामी क्लिक गर्छौँ। ओके, क्लिक गरिसकेपछि यो जिप फाइल अब एक्सट्र्याक्ट गरिदिन्छ गुगल ड्राइभले। ओके, सो एकछिन वेट गर्ने अनि यहाँनिर एडभर्टिजमेन्ट चाहिँ यहाँ ओपनमा क्लिक नगर्ने फेरि यहाँ डाउनलोडमा पनि क्लिक गरेर हुन्छन् कतिले। यहाँनिर हेर्ने यो चाहिँ एकदम ट्रिकी हुन्छ, उसलाई चाहिँ नि यसरी राखिदिएको हुन्छ सच that नयाँ युजरले सिधै गएर आइदर ओपन अर डाउनलोडमा गएर क्लिक गर्छ, दायाँ बायाँ नहेरिकन। हाम्रो साइन ल्याङ्ग्वेजको यो एक्सट्र्याक्ट हुँदैछ है, एक्सट्र्याक्टको छ यहाँ यी। अनि यहाँ एक्सट्र्याक्ट टु ड्राइभ भनेको छ। अहिले एक्सट्र्याक्ट भइसकेको छैन, फाइल ओपन गर्यो, रिड गर्यो यसले। अब 251वटा फाइल रहेछ, एक्सट्र्याक्ट टु ड्राइभ। अब हामीले ड्राइभलाई एक्सट्र्याक्ट गर भनेर दिएका छौँ, 3% भएको छ। अब जब 99% हुन्छ and we will see it again. 98% भयो, 99% हुन्छ अनि 100% हुन्छ। ल, 100% भयो। अब यसलाई गरौँ भ्यू फाइल्स इन ड्राइभ। यसरी हाम्रो डेटा सेट स्प्लिट बनेको छ। म यसको नाम दिन्छु, राइट क्लिक गरेर रिनेम गरिदिन्छु है। अब चाहिँ डेटा सेट। ओके, डेटा सेटभित्र गएर हेरौँ के छ। इमेजेस छ, लेबल छ। इमेजेसभित्र के छ, ट्रेन छ, टेस्ट छ, भ्यालिड छ। यो भयो। त्यसपछि ट्रेन छ। ओके, हाम्रो डेटा स्ट्रक्चर चाहिँ यस्तो यस्तो छ। म यसलाई क्लोज गरिदिन्छु।
अनि यो जिप फाइललाई डिलिट गर्दै पनि भयो, डिलिट नगर्दै पनि भयो। मैले यो साइन ल्याङ्ग्वेज डिटेक्सन यतिको छ, यहाँभित्र ओपन हाम्रो फाइल है, साइन ल्याङ्ग्वेजभित्रको के के बनेको छ त, यसलाई जब हामीले एक्सट्र्याक्ट गर्यो साइन ल्याङ्ग्वेज डिटेक्सन बनेको छ, त्यहाँभित्र छ डेटा सेट र डेटा डट एमएल। हामीलाई सबैभन्दा बढी इम्पोर्ट भनेको डेटा डट एमएल हुन्छ। ओके, यति कुरा चाहिँ हुनु पर्यो, हुन्छ। अब त्यसपछि बल्ल हाम्रो data set it is ready to train. हामी यसलाई क्लोज गर्दैनौँ अहिले, यत्तिकै छोडिदिन्छौँ। म चाहिँ अर्को ट्याबमा ओपन के गर्छु भने गुगल कोल्याब ओपन गर्छु। हामी ट्रेन गर्ने भनेको केमा हो? गुगल कोल्याबमा। गुगल कोल्याबमा किन ट्रेन गर्ने? Because यसले जुन एउटा हार्डवेयरको हामीलाई क्लाउडको फर्ममा एक्सेस दिन्छ, त्यो हाम्रो कम्प्युटरको क्लाउडले, सरी कम्प्युटरको हार्डवेयरले भेट्दैन कि। धेरै जसो हामीले केमा गर्नुपर्ने हुन्छ? क्लाउड कोल्याबमै गर्छौँ। ठुल्ठुलो उसहरू सबै रिसर्चरहरूले नै युज गर्ने हो कोल्याब चाहिँ, आफ्नो घर कम्प्युटरमा कसैले केही युजै गर्दैन। ओके, सो यो गुगल कोल्याबको नोटबुक खोल्यो, साइन इन भएको हुनुपर्छ। म जान्छु न्यू नोटबुकमा। न्यू नोटबुक क्लिक गरिसकेपछि ल यो जुपिटर नोटबुक जस्तै हो यो पनि है, एकदम it's very much similar to Jupyter notebook. सबैभन्दा पहिला यसलाई मैले कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्टमा क्लिक गरेँ, यसको नाम दिन्छु म साइन ल्याङ्ग्वेज डिटेक्सन, SGN भएछ, SIGN ल है, साइन ल्याङ्ग्वेज डिटेक्सन। सो अब हेरौँ, यतापट्टि गइयो भने हामी यहाँ के देख्छौँ भन्दा यो जुन फोल्डर जस्तो देखिन्छ नि, यसमा क्लिक गरियो भने यो एउटा अप्सन यो खोल्ने भयो है, एउटा स्पेस खोल्ने भयो। यसलाई चाहिँ हामी के भन्छौँ? कन्टेन्ट्स भन्छौँ। र यसलाई चाहिँ यो जुन मेरो गुगल कोल्याब छ, मैले कोसँग लिङ्क गर्नुपर्ने हुन्छ? मेरो गुगल ड्राइभको यो फोल्डरसँग लिङ्क गर्नुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ? माउन्टिङ गुगल ड्राइभ भन्छौँ। प्रायः जसो स्टुडेन्टको के हुन्छ भने गुगल कोल्याब पनि एउटै हो, गुगल ड्राइभ पनि एउटै हो भन्ने सोचिरहेको हुन्छ। गुगल कोल्याब फरक हो, गुगल ड्राइभ फरक हो है। हामीलाई माउन्ट गर्नुपर्ने हुन्छ। जस्ट मैले यो क्लिक, यो अब्जेक्ट सरी यो आइकन देखिरहेको छौँ हामीले यहाँ, यसमा क्लिक गरिसकेपछि अब गुगल ड्राइभ माउन्ट हुन्छ। एकछिन मैले कनेक्सन गर्दै जान्छ। पर्मिसन माग्यो, मैले पर्मिसन दिएँ। पर्मिसन नदिकन काम हुँदैन, सो हामीले पर्मिसन दिनै पर्छ। माउन्टिङ गुगल ड्राइभ भइरहेको छ, एकछिन वेट गरौँ। ल, माउन्टेन भयो, माउन्टेन होइन माउन्टेड भयो। ओके, कसरी थाहा भयो माउन्टेड भनेर? हामी अघि स्टार्ट गर्दाखेरि यो जुन माथिको दुईवटा आइकन मात्रै थियो, यो ड्राइभ भन्ने आइकन थिएन। अहिले चाहिँ यो ड्राइभ भन्ने आइकन बनेको छ है। अब म यसमा गएर हेर्छु, my drive भयो, यहाँ भित्रपट्टि गइसकेपछि अर्को एउटा फोल्डर बनेको छ र यहाँ मेरो गुगल ड्राइभमा जति पनि फोल्डरहरू छन् सबै म यसमा देख्न सक्छु। Okay, now let us see मेरो डेटा सेट कहाँनिर छ? साइन ल्याङ्ग्वेज भन्नेमा छ नि त। साइन ल्याङ्ग्वेजलाई मैले क्लिक गरेँ, साइन ल्याङ्ग्वेज डिटेक्सनभित्र छ। त्यसपछि त्यहाँ डेटा सेट र डेटा सेट यामल भन्ने डेटा डट यामल भन्ने फाइल छ। सबैभन्दा मेन कुरो हामीले यो डेटा डट यामललाई एकचोटि ओपन गरेर हेर्नु पर्यो। डबल क्लिक गरिसकेपछि डेटा डट यामल खोज्छ। म्याक्सिमम स्टुडेन्टको प्रब्लम कहाँनिर हुन्छ त? यिनै छ। ल, अब यसमा जुन साइन ल्याङ्ग्वेज छ यसमा दुईवटा चिज, पाँचवटा क्लास मात्र रहेछ, एउटा यस, एउटा नो, एउटा हेलो, एउटा I love you, एउटा thank you है। हुन त यसमा मनमा लागेको कुरा धेरै कुरा बोल्छन् होला, तर पनि अब जो people who can not talk, sign ल्याङ्ग्वेजको जम्मा पाँचवटा क्लास दिएको रहेछ। Once we know to create this classes, हामी के गर्न सक्छौँ, फेरि मजाले नेक्स्ट टाइमबाट अरू अरू डेटा सेट पनि थपेर काम गर्न सक्छौँ। ओके, सो अब मलाई खास गरी यसमा प्रब्लम कहाँनिर आयो भन्दा यो data set split images train भनेको छ नि, यसको मलाई कम्प्लिट पाथ दिनुपर्छ कि है। फर इक्जाम्पल यो डेटा सेटमा जाउँ, इमेजेसमा जाउँ, ट्रेनमा जाउँ, इमेजेसभित्र ट्रेनको पाथ मलाई जुन दिनुपर्ने हुन्छ, इमेजेसहरू छन् यसको पाथ दिनुपर्ने हुन्छ मलाई। ट्रेनमा जाउँ, यो ट्रेनको यसमा क्लिक गर्छु अनि कपी पाथ गरिदिएँ अनि ट्रेनभित्र गएर ल यो आयो। ओके, यो कम्प्लिट पाथ आयो। अनि भ्यालिडको लागि पनि कसैको VALID आएको हुन्छ त्यसलाई भ्याल नै गराउने है। भ्यालिडको पनि मलाई कम्प्लिट पाथ दिनु पर्यो। यहाँ क्लिक गरेँ, कपी पाथ गरेँ, यहाँनिर पेस्ट गरिदिएँ। त्यसपछि यसमा जानु पर्यो, टेस्टमा जानु पर्यो। यो टेस्ट पनि मैले हटाइदिन्छु र टेस्टको पनि कम्प्लिट पाथ ल्याएर राखिदिन्छु। ल, अब केही इरर छ भने यसले इरर सो गरिदिन्छ, त्यतिखेर हामी सच्याउँछौँ। यसलाई मैले के गरिदिन्छु त, क्लोज गरिदिन्छु, सेभ गर्नु पर्दैन, अटोमेटिक सेभ हुन्छ। अब अघि मैले जुन योलोको कुरा गरेको थिएँ नि, हामी यसमा के गर्नुपर्छ त सबैभन्दा पहिला अब के के गर्नु पर्यो त, सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, इन्स्टल अल्ट्रालाइटिक्स, ओके, त्यसपछि इम्पोर्ट योलो है, त्यसपछि train the model with, sorry, train the data set, train the model with data set, okay, त्यसपछि download the model name is base.pt, त्यसपछि distrib distribute the model। यति काम हुन्छ यसमा। पहिला त मैले अल्ट्रालाइटिक्स इन्स्टल गर्नु पर्यो यसमा, त्यसपछि बल्ल मैले योलो ल्याउन पाउँछु। त्यो योलो ल्याइसकेपछि मैले ट्रेन गर्नु पर्यो, ट्रेन गरेको मोडललाई मैले डाउनलोड गर्नु पर्यो। सधैँ नाम के दिएको हुन्छ, base.pt नै दिएको हुन्छ, यसले आफैले दिन्छ नाम। अनि base.pt मैले के गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो। त्यसपछि हिजो हामीले अरू मोडल युज गरे जस्तै हामीले युज गर्न पाउँछौँ। ओके, सो म अब के गर्छु त यसमा, let us see. अब म गएर इन्स्टल अल्ट्रालाइटिक्स भनेको छ, Ultralytics pip install Ultralytics, shift enter गरौँ। अब अल्ट्रालाइटिक्स इन्स्टल हुन्छ, डाउनलोडिङ भयो, यो सक्सेसफुली इन्स्टल अल्ट्रालाइटिक्स भन्यो है। अब मलाई के गर्नु पर्यो फेरि, import YOLO from Ultralytics, import YOLO, ULTRALYTICS, ULTRALYT Ultralytics import YOLO। ल, योलो पनि इम्पोर्ट भयो। अब मैले मोडल क्रिएट गर्छु, create a model of YOLO, model equals to YOLO 8n 8n.pt, YOLO v 8n.pt। यो चाहिँ मैले उताबाट ल्याउनु पर्छ। ओके, यसले अटोमेटिकली ल्याइदिन्छ। डाउनलोडिङ the model भएको छ। सो अब मलाई के गर्नु पर्यो, train the model. Okay, train the model गर्ने बेलामा अब कहाँबाट आयो भन्ने कुरो आउँछ होइन। हामीले यो सबै कुराहरू केमा दिएको छ, अल्ट्रालाइटिक्सको जुन मैले अघि वेबसाइट ल्याएको थिएँ यहीँ docs.ultralytics, create the model यसले दिएकै छ, मैले केही दायाँ बायाँ गर्नु पर्दैन। मलाई मोडल त मैले क्रिएट गरिसकेँ, मलाई के गर्नु पर्यो अब, ट्रेन गर्नु पर्यो। ट्रेन गर्नको लागि let us see यसको कमान्ड के छ एक्ज्याक्टली, यहाँबाट गरेर हेरौँ, यसमा गरेर राखौँ, कन्ट्रोल सी र यसमा जाउँ। ल, ट्रेन the model, model हामीले बनाइसकेका छौँ। डेटा coco.yaml भनेको छ, हाम्रो coco.yaml हो त, हाम्रो के छ yaml को फाइल data.yaml छ। एभ्री डेटा सेटमा yaml file आउँछ के, ओके, छैन भने बनाउनु पर्यो फेरि नोटप्याडमा जाने, data.yaml भनेर एउटा फाइल बनाइदिने, अनि एक्सटेन्सन अल राखिदिएपछि .yaml file आउँछ, त्यसैलाई केमा अपलोड गरिदिने, गुगल ड्राइभमा यो डेटा सेटसँगै राखिदिने, ल्याएर अपलोड गर्ने। सो हामी छौँ डी ड्राइभमा भन्दा पनि हामी चाहिँ केमा भन्दाखेरि यो जुन छ नि के भन्छ sign language, sign language, sign language, sign ल्याङ्ग्वेजभित्र data.yaml, sign ल्याङ्ग्वेजभित्र गइसकेपछि data.yaml छ। मलाई यसको फुल पाथ दिनु पर्यो, कपी पाथ र यसमा गएर राखिदिउँ है, यसरी राखिदिउँ। ओके, अनि इपोक्स 100 भनेको छ। इपोक्स 100 भनेको एउटा डेटा सेटमा कतिवटा इमेजेस होलान्, मानव 1000वटा इमेजेस होलान्। त्यो 1000वटा इमेजलाई 100 टाइम्स त्यो मोडललाई ट्रेन गर्ने भयो। ओके, 100 टाइम्स ट्रेन गर्दाखेरि मोडलको एक्युरेसी बढ्दै जान्छ। तिमीलाई एउटा कुरा 100 टाइम भन्यो भने मान्छ नि भोलिबाट होइन, एकपटक भन्यो भने त मान्दैन। हरेक पटक भन्दा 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 डेली गाली गरेपछि मान्छ नि कसैले, स्टुडेन्टहरूले, सानो बच्चाहरूले, ठुलो मान्छेलाई पनि हो। यसलाई पनि के गर्छ, त्यही कुरोलाई 100 टाइम भन्नुपर्छ कि, अनि बल्ल बुझ्छ। तर 100 टाइम भन्दाखेरि अब हाम्रो टाइम इनर्जी जम्मै बढी खर्च हुन्छ। सो हामी के गरिदिन्छ र 1 टाइम मात्रै गरिदिन्छौँ। ओके, फेरि नेक्स्ट टाइमबाट त रिट्रेन गर्न सक्यो। ल, मैले यसलाई रन गरेँ, अब यसलाई पनि रन गरिदिन्छु। यदि प्रब्लम केही छ भने यसले के गरिदिने भयो, ल ओके ओके ओके, यहाँ प्रब्लम अहिलेसम्म देखेको छैन।
ट्रेनिङ भइरहेछ, ट्रेनिङ भइरहेको छ एन्ड 2% भएको छ। ट्रेन हुँदै जान्छ, टेस्ट हुँदै जान्छ, भ्यालिड हुँदै जान्छ है। ल यो हुँदै जान्छ, हामी चाहिँ आफ्नो कम्प्युटरमा हेरौँ। Our data set was एकछिन यता हेर्ने, हाम्रो डेटा सेट एकदम थोरै थियो होइन, मोडल चाहिँ ट्रेन भयो। मोडल ट्रेन भएपछि चाहिँ रिजल्ट सेभ टु कहाँ भनेको छ, कन्टेन्ट भित्र, रन्सभित्र, डिटेक्टभित्र, ट्रेन भन्ने फोल्डरभित्र हाम्रो के बनेको छ, मोडल बनेर बसेको छ, ट्रेन मोडल बनेर बसेको छ भनेको छ। कन्टेन्ट भनेको यो फाइल्सभित्र हुन्छ, यो त गुगल ड्राइभ भइहाल्यो। ए यो बाहिरको यो पार्टलाई हामी कन्टेन्ट्स भन्छौँ है। कन्टेन्टभित्र रन्स भन्ने फोल्डर देखिन्छ, देखियो, यहाँ मैले क्लिक गरेँ, यहाँनिर डिटेक्ट भन्ने फोल्डर देखिन्छ, अभियसली देखियो। फेरि यहाँनिर ट्रेन भन्ने फोल्डर देखिन्छ, अभियसली देखियो है। यहाँनिर अब कहाँ गयो भने कतिपयले खोजिरहेको हुन्छ। यहाँभित्र यो विजेट्स भन्ने छ नि, विजेट्सभित्र हेरियो भने दुईवटा पार्ट देखियो, एउटा बेस्ट डट पिटी, एउटा लास्ट डट पिटी। ओके, एकदम गुड प्र्याक्टिस के हुन्छ, हामी यो बेस्ट डट पिटीलाई युज गर्छौँ। अब यसलाई त डाउनलोड गर्नु पऱ्यो होइन, मैले यसलाई के गर्छु, यसलाई सेभ गर्नु पऱ्यो, डाउनलोड गर्नु पऱ्यो भने यो तिनवटा डट्समा क्लिक गर्छु, त्यसपछि यहाँ डाउनलोड भन्ने अप्सन देखिन्छ, म यसमा क्लिक गर्छु एन्ड then मेरो यो बेस्ट डट पिटी डाउनलोड भयो। ओके, अब बेस्ट डट पिटी बिहानबाट मैले दुई तिनवटा गरिसकेको छु, मैले यसलाई डाउनलोड गरेँ। त्यसपछि यसलाई फेरि एगेन मैले राइट क्लिक गरेर रिनेम गर्छु र नाम दिन्छु sign lang LANGUAG language YOLO model. Okay, ल यसलाई मैले अब लगेर डेस्कटपमा सेभ गरेर राख्छु, जसले गर्दाखेरि मलाई एकछिनपछि जुन मैले मोडल बनाएको हुन्छु त्यहाँनिर मैले युज गरेँ, मोडल रे प्रोजेक्ट बनाएको हुन्छु त्यहाँनिर मैले युज गर्न पाउँछु। ओके, ल मैले राख्न पाएँ साइन ल्याङ्ग्वेज डट पिटी भनेर युज गर्न पाएँ। ल ओके, सो मोडलसम्म ट्रेन भयो है। अब यो मोडललाई युज कसरी गर्ने त्यो फेरि हामी नेक्स्ट क्लासमा हेर्छौँ।